धेरै धेरै धन्यवाद। म वरिष्ठ चाहिँ होइन, उपाध्यक्ष मात्रै हो, फेरि यसले धेरै जटिलता निम्त्याउँछ। अब यो बम्पर विमोचन भएर होला एकदम हाउसफुल छ, ताली त बजिरहेकै छ, बेला बेलामा सिठी पनि बज्ला भन्ने डर लागिरहेछ मलाई। तर यो असाध्यै महत्त्वपूर्ण एउटा किताब, एउटा सिरियस किताबको विमोचनमा यो डिग्रीको उपस्थिति असाध्यै खुसीको कुरा हो। सायद अब सुधीरजीबाट गरिएको, समाजले गरेको अपेक्षाको एउटा चित्रण पनि हुनसक्छ यो। मञ्चमा र आज हलमा उपस्थित सम्पूर्ण नेताज्यूहरू र विशिष्ट महानुभावहरू सबैमा मेरो हार्दिक नमस्कार छ। अस्ति म 3-4 दिन दुबईमा थिएँ। सुधीरजीले हिजो बिहानसम्म सोध्दै हुनुहुन्थ्यो, पढ्नु भ्याउनु कि भएन, भोलि त कार्यक्रम छ भन्दाखेरि म प्लेनमा पढ्ने विचार गरेको छु भने। र हिजो 4 घन्टा जतिको हवाई यात्रामा एकै सासमा मैले यो पहिलो किताब चाहिँ पढेँ। सो त्यो नै एउटा चाहिँ मलाई लाग्छ यो पेज टर्नर भन्छन्, त्यस्तै एकदम रोमाञ्चक नोभल जस्तो एउटा चाहिँ एकदमै फेसिनेटिङ अकाउन्ट चाहिँ मलाई लाग्यो नै। यही शनिबार म आफै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको 14 सदस्यीय एउटा प्रतिनिधिमण्डल लिएर चीन पनि जाँदैछु र त्यसको तयारीको लागि पनि मलाई यो पढ्नुपर्ने हुन्थ्यो र it was well timed. As an economist म करिब 20-22 वर्षदेखि चीनसँग आबद्ध छु, सम्बद्ध छु, काम विभिन्न प्रोफेसनल कामहरूमा। 2003मा डब्लुटिओको सदस्यता लिएपछि उनीहरू ठुलो कन्फ्युजनमा थिए, इन्टेलेक्चुअल प्रपर्टी कस्तो खालको रेजिम बनाउने इत्यादि। त्यति बेला अनि अब युरोपेलीहरू एउटा दिशामा तान्दै थिए, अमेरिकनहरूले अर्को मोडलको वकालत गर्दै थिए, विकासशील मुलुकहरूलाई आफ्नो स्थान बनाउन गाह्रो भइरहेको व्यवस्थामा तिमी नेपाली पनि हौ, राष्ट्रसँग पनि काम गरे हुनाले तिम्रो चाहिँ अलिकति न्युट्रल हुनसक्छ, त्यसैले तिमीहरूको कुरा सुन्छौ भनेर म आमन्त्रित भएको मलाई याद छ त्यति बेलाको एकदम छ। त्यसपछि चाइनाको यो रिजनल इकोनोमिक इन्टिग्रेसनदेखि लिएर यावत 5-6 वर्ष जति म गहिरोसँग संलग्न भएँ र हुजिन्ताओको पालामा चीनको विकासक्रम, सबै आधुनिकीकरण इत्यादि अलिअलि हेर्ने मौका पाएको थिएँ। 5 वर्ष अगाडि म डाक्टर शेखर कोइरालासँग चीन गएको थिएँ। त्यो चाहिँ अलि राजनीतिक प्रतिमण्डल जस्तो सानो एउटा विज्ञको रूपमा म सहभागी भएको थिएँ र यसपटक आफै नै त्यो डेलिगेसन लिड गरेर जाँदै गर्दाखेरि अलिकति त्यो आलोकमा मैले सुधीरजीको किताबहरू पढ्दाखेरि असाध्यै एनलाइटनिङ मलाई लागेको छ। र प्राय म किताब पछाडिबाट पुछारबाट सुरु गर्छु, एन्ड नोट्सहरू, रेफरेन्सेसहरू, यो किताबलाई किन टाइम दिने, कति सिरियसली लेखेको छ, हामीले टाइम दिँदै गर्दाखेरि लेखकले चाहिँ कति टाइम दिएको छन् भनेर एउटा मापन पनि गर्नुपर्ने हुन्छ। र त्यो मानेमा पहिलो टेस्ट नै सुधीरजीले पास गर्नुभएको छ। यसको फ्रन्ट म्याटर हटाएर यसको आधारभूत गुदी करिब 260 पाना जतिको छ, एन्ड नोट्स र रेफरेन्सेसहरू नै करिब 60 पानाको छ। सो एकदम मेटिक्युलसली साइटेड, रिसर्च्ड र त्यो शोध अहिले यो मिसइन्फर्मेसनको जमाना, डिसइन्फर्मेसनको जमाना, प्रोपोगान्डाको जमाना, होइन, हार्ड न्युज र हार्ड विश्लेषण सारा मनोरञ्जनमा चाहिँ सीमित भइरहेको बेलामा यसरी एउटा गहन शोध कार्य, होइन, एउटा थरली चाहिँ रिसर्च्ड, सोर्स्ड एउटा चाहिँ शोध कार्य जुन उहाँले पस्कनु भएको छ त्यो एकदमै उल्लेखनीय छ। दोस्रो, उहाँ आफै पनि अब एउटा प्रमुख पत्रिकाको सम्पादक भइसकेको, आफै पनि पत्रकार हुनुहुन्छ, यात्री हुनुहुन्छ, घुमघाम गर्नुहुन्छ, त्यस मानेमा धेरै फर्स्ट ह्यान्ड अकाउन्टहरू यो किताबमा छ। त्यसैले त्यो मानेमा चाहिँ यो एकदम वेल रिसर्च्ड मात्र होइन कि एउटा अथोरिटेटिभ अकाउन्ट पनि भयो। र तेस्रो चाहिँ अघि मैले भनिहालेँ, स्टोरी टेलिङ, एउटा कथा को जुन जसरी बुन्नु भएको छ उहाँले, त्यो एकदमै रोचक छ। मैले नोटिस गरेको, अब लेख्दा उहाँले कतिको भयो, एउटा च्याप्टरबाट अर्को च्याप्टरमा जाँदा पनि अब सुरु भयो सर्कस भनेर टुङ्ग्याउनु भएको छ, अर्को नेक्स्ट च्याप्टर सर्कसबाट सुरु हुन्छ। सो त्यस्तो खालको थ्रेडमा एकदम विचार पुर्याएको हुनाले अलि डिस्प्यारेट जस्तो, अब यो 1500-1600 वर्षको अवधिलाई क्याप्चर गर्दै गर्दाखेरि कहिलेकाहीँ नेपालमा एउटा कमजोरी पनि छ। अब यसलाई यो टमस बेलले पनि लेखेको थिए काठमाडौँ भन्ने किताबमा, हामीले गफ गर्दै जाँदाखेरि टाइम लाइनलाई यसरी कम्प्रेस गरिदिन्छौँ, 2000-3000 वर्षको टाइम लाइनलाई अस्ति भ्रिकुटी, हिजो रामशाह, आज महेन्द्र बनाए जस्तो, होइन, एकदम त्यो 1000-2000 वर्षको टाइम लाइनलाई कम्प्रेस गर्ने जुन हाम्रो छ, त्यसलाई यो किताबको चुनौती पनि त्यही छ। पढ्दाखेरि पहिलो च्याप्टर र दोस्रो च्याप्टरको अवधि नजिक नजिकै जस्तो पनि लाग्न सक्छ, तर त्यस्तो छैन। यो झन्डै झन्डै अब सन् 600तिर भ्रिकुटी नरेन्द्र देवहरूको प्रसङ्ग छ, पछि गएर अब सन् 1600, 1000 वर्षपछि रामशाहको, ठ्याक्कै 1000 वर्षपछि रामशाहको प्रसङ्गहरू पनि छ र पछिल्लो चरणमा अब बीपी, महेन्द्र, ज्ञानेन्द्र, वीरेन्द्रहरूको पनि प्रसङ्ग छँदैछ। त्यसैले यो एउटा स्टोरी टेलिङको हिसाबले, फर्स्ट ह्यान्ड एउटा अथोरिटेटिभ अकाउन्टको हिसाबले र जस्ट भेरी वेल रिसर्च्ड किताबको हिसाबले पनि एकदमै उल्लेख्य छ। अब च्याप्टरहरूको बारेमा म धेरै जान्न, अघि लीलाजीले पनि इङ्गित गरिसक्नु भएको छ, तर सरसर्ती मेरा टेकअवेजहरू। अब पहिलो यो भाकोर भन्ने लासाको मूल बजार, नेवार साउजीहरूको होइन, यो चाहिँ 700-800 वर्षदेखिको छ। 1000 वर्षभन्दा पुरानो एउटा नेपाली पसल एउटा रहेको, 200देखि 500 वर्ष पुरानोहरू चाहिँ कति 7-8वटा रहेको भन्ने छ। र 7 सालतिर जब पिपल्स रिपब्लिक जनवादी गणतन्त्र चिनको स्थापना भयो, पिपल्स लिबरेसन आर्मी चाहिँ तिब्बत मुभ गरेर एक किसिमको टेकओभर गर्यो नि तिब्बतलाई, त्यो अवधिमा करिब 100वटा कोठीहरू रहेको, 4000 जति नेवार साउजीहरू चाहिँ इन्भल्भ भएको यो अन्ट्रपोर्ट ट्रेडमा भन्ने खालको तथ्याङ्क छ। मेरो एउटा चाहिँ अब यो कहिलेकाहीँ हामी हिस्ट्रीलाई एकदम ग्लोरिफाई गर्छौँ, सुधीरजीले गर्नु भएको छैन, उहाँको राइटिङ एकदम डिस्प्यासनेट छ, तर मैले यसलाई न्यू बनाएर एउटा चाहिँ सन्देश पनि दिन चाहेको हुँ। लिच्छवी काल त गोल्डन काल रे हाम्रो, अथवा 300 वर्ष अगाडि गजब थियो रे, नेपाल अहिले झुर भयो खत्तम भयो भन्ने छ नि, यसमा अलिकति पर्सपेक्टिभ चाहिँ चाहिन्छ। 100 वर्षको दौरानमा 40वटा कोठी भनेको यहीँ एकानियतिबाट निस्कनु भयो भने होइन, यो दरबार मार्गको आधा दरबार मार्गमै होला नि 100वटा जति कोठीहरू पसलहरू, 4000 साउजी त यहीँ छन् नि भनेपछि होइन। अब लासा अहिले 1 घन्टामा पुगिन्छ, त्यति बेला 1 महिना लाग्थ्यो, हिँडेर गयो, एकदम प्रतिकूल चाहिँ अवस्था थियो होइन। जिडिपीहरू एकदम कम, जनसङ्ख्या एकदम कम, सन् 1820मा 1 अर्ब मात्रै थियो जनसङ्ख्या विश्वभरि नै, चिनमा करिब 35 करोड 36 करोड जतिको थियो। भनेपछि यो पर्सपेक्टिभमा चाहिँ हामीले कहिलेकाहीँ हेर्दाखेरि यो it was actually अहिलेको स्केलमा, आजको दूरबीनबाट हेर्दाखेरि चाहिँ यो स्मल स्केल नै हो भन्ने कुरा हामीले मान्नुपर्ने हुन्छ। र यो लासा व्यापारको वैभवले काठमाडौँ बनेको हो भन्ने कुरा पनि we are talking about 1000 years होइन, 1000 वर्षमा यो ट्रेडबाट आएको सरप्लसलाई यहाँ घोप्ट्याइयो। तत्कालीन अब स्लेभ लेबर थियो, त्यति ज्याला पनि दिँदैन थियो होला नि तत्कालीन शासकहरूले। एउटा चाहिँ यो जुन फ्युडल अब एउटा सामन्ती चाहिँ समृद्धि भनौँ न होइन, अरू देशमा पनि यो देख्छौँ हामी, सस्तो लेबरले राणाकालमै पनि यत्र यत्र दरबारहरू बनाइए, वर they adequately रेमुनरेटेड इत्यादि कुराहरू छँदैछन्। तर 1000 वर्षको सरप्लस ट्रेडबाट आएकोलाई शासकहरूले गराए, 15-20वटा राम्रा उल्लेख्य मन्दिरहरू बनाए, त्यो आफैमा उल्लेखनीय छ। तर आज हामी होइन दिनमै 2-3 अरब चाहिँ रेभेन्यू उठाउने देश इकोनोमीमा पुगेका छौँ, हालाकि एसियामा सापेक्षिक हिसाबले हामी गरिब नै हौँ। तर यो रिलेटिभ स्केलले चाहिँ यो कहिलेकाहीँ धेरै ग्लोरिफाई चाहिँ गर्न हुन्न भन्ने मेरो मत छ। यो कन्टेक्स्टमा राख्यो भने काठमाडौँ उपत्यका नै त्यति बेला 1833को भुइँचालो जाँदाखेरि हडसन रोयल बङ्गाल सोसाइटीहरूको अकाउन्टमा चाहिँ विवाद छ। जङ्गबहादुरले बेलायतमा गएर गफ दिया हुन्छन्, काठमाडौँमा त 50-60 हजार जनसङ्ख्या हो नि भने, तर एक्चुअल रियालिटीमा 30-35 हजारको कुरा छ। पृथ्वीनारायण शाहको पालामा गोर्खा भनेको 12,000 धुरीको प्रसङ्गहरू हामी देख्छौँ। त्यसैले यसलाई जिडिपी, अर्थतन्त्रको आकार, जनसङ्ख्या, यो मुभमेन्टलाई आजको स्केलबाट हेर्दाखेरि चाहिँ र त्यो टाइम लाइन, 1000 वर्षको त्यो टाइम लाइन, 500 वर्षको टाइम लाइनलाई कम्प्रेस गर्दाखेरि चाहिँ यो आजको जस्तो जुन रोमाञ्चकता छ र अन्य नेगेटिभ कुराहरू त म के गरौँ, महिलाको सशक्तिकरण, सती प्रथा होइन, औसत आयु चाहिँ 30-32 वर्षभन्दा बढी नभएका कुराहरूले हेर्दाखेरि चाहिँ the world has never had better than now क्या। त्यसैले यो एनलाइटनमेन्ट now, यो स्टेफन पिङ्करले जुन लेखेका छन् विश्वकै कन्टेक्स्टमा, हामी गुनासो गर्छौँ आजको वस्तुस्थितिसँग हाम्रो ठुलो रोष छ, असन्तुष्टि छ, तर यो भनेर एउटा काल्पनिक नोस्टाल्जिया, गोल्डन एराको खोजीमा चाहिँ हामी जानुहुन्न। यो मेसेज चाहिँ मैले उहाँको पहिलो र दोस्रो च्याप्टरबाट पाएँ। अब धेरै एनेक्डोट्सहरू छ, अब यो भाइब्रेन्ट अन्ट्रपोका कुराहरूदेखि लिएर होइन, मुनामदनको प्रसङ्ग, लक्ष्मीप्रसाद देवकोटाले मुनामदन लेख्नुभन्दा 100 वर्ष अगाडि नै यही लासा ट्रेडमा नेवारीमा आएको कुरा छ। अलिअलि प्लेजरिजमको इङ्गित उहाँले गर्नुभएको छ, साइट गर्दै भए हुन्थ्यो, रेफरेन्स गर्दै भए हुन्थ्यो भन्ने खालको कुराहरू छन्। पोटाला दरबारमा पिएलए मार्च गरेर जाँदै गर्दाखेरि नेपालीहरू पनि संलग्न भएको, अघिका पात्र सायद उहाँ नै हो कि शाक्यजी चाहिँ अब त्यति बेला चाहिँ 7 सालमा तारिणी कोइरालाले लेखेको गीत त्यहाँ पोटालामा गाइएको प्रसङ्ग, त्यो I found it very interesting, रोचक लागेको छ मलाई। केआई सिंहका कुराहरूदेखि लिएर होइन, अनि मनमोहन अधिकारीहरू टिबीको उपचार गर्न 3-4 वर्षै चीन बसेका कुराहरू धेरै छन्। अहिलेका अब कम्युनिस्ट पार्टीको इतिहास खोतल्दै जाने हो भने होइन, हाक्काहाक्की सहयोग मागिएको र चीनले त्यो व्यवहारिकता, त्यो प्र्याक्टिकलिटी सुरुदेखि नै देखाएको भन्ने कुरा झल्कन्छ। पैसा माग्दाखेरि पैसा चाहिँ पाएको जस्तो बुझिया छ, तर we don't export ideologies, we don't export revolutions भन्ने चिनियाहरूले पछि भन्ने कुराहरू त्यो सुरुदेखि नै कन्सिस्टेन्ट देखिन्छन्। यो मान्छेहरू ट्रेन गरेर हुल्ने चाहिँ सशस्त्र द्वन्द्व इन्स्टिगेट गर्ने त्यतातिर चाहिँ हामी जाँदैनौँ भनेको देखिन्छ। जसरी चावेन लाईहरूले बिपी कोइरालालाई भ्रमणमा जाँदाखेरि भारत कति पाएका छौँ भन्दा 18 करोड पाएका छौँ भने त्योभन्दा ऊभन्दा धेरै दिनुहुन्न, त्यसले शङ्का उब्जाउँछ, तिमीहरूलाई नै अप्ठ्यारो पर्छ। हामी भारतले दिएको भन्दा कम दिन्छौँ, 14 करोड कि 10 करोड कति दिन्छौँ भनेर आत्मवृत्तान्तमा पनि लेख्नु भएको छ बीपी कोइरालाले, यो कुराहरू आएको छ। त्यसैले त्यो प्र्याक्टिक्यालिटी एकदमै इन्ट्रेस्टिङ छ। अब अर्निको र मार्को पोलोका प्रसङ्गहरू सायद एउटै समयमा एउटै दरबारमा पनि उनीहरूले काम गरेका हुन् कि भन्ने कुराहरू आएका छन्। र यो पञ्चायतकालीन प्रोपोगान्डा को बारेमा धेरै पात्रहरू जो जीवित हुनुहुन्छ, मिलन तुलाधर, मल्ल के सुन्दर लगायतका सबै साइट गरेर उहाँले राख्नु भएको छ, त्यो एकदमै इन्ट्रेस्टिङ छ। पहिलो विदेश मोहका कुराहरू आउँछन् आजकल, त्यो चिनिया कम्युनिस्ट पार्टीको पहिलो डेलिगेसनमा सायद कम्युनिस्ट पार्टीको फुट नै त्यो चिनिया भ्रमणबाट हो कि भन्ने उहाँको एउटा कन्जेक्चर छ। मनमोहन अधिकारी महासचिव भएर जानुहुने भइहाल्यो, शम्भुराम श्रेष्ठ र अर्का कमर शाह पर्नुभयो, पुष्पलाल पर्नु भएन, कार्यवाहक महासचिव उहाँले लिनु भएन, त्यो झुकिएर त्यसपछि केशरजङ रायमाझीका आउँछ र वाम आन्दोलनका तर्फबाट त्यो दुर्घटनाहरू जुन भएपछि शाही विद्रोह इत्यादि, शाही यो चाहिँ कु इत्यादिमा ती कुराहरू पनि जोडिएको छ। यी साना साना नगेट्सहरू चाहिँ असाध्यै पावरफुल छ, इन्ट्रेस्टिङ छ। माओ र महेन्द्रकै बारेमा पनि उहाँको अलि वस्तुनिष्ठ अब्जेक्टिभ छ। अब कोदारी राजमार्ग बन्नुपर्छ, बनाउनुपर्छ, हाम्रो यो भारत वेष्टितबाट आउटलेट निकाल्नै पर्छ भनेर महेन्द्रले गरे भन्यो। यहाँ राष्ट्रवादी पृष्ठभूमिका मानिसहरूले महेन्द्रलाई सेलिब्रेट गर्छन्, त्यो ठिकै हो, तर यसलाई सन्तुलनमा हेर्नुपर्छ भन्ने उहाँको जिकिर छ। जस्तो कोदारी राजमार्ग चाहिँ हामीसँग पैसा छैन, बनाउनु हुन्न भनेर बीपी कोइरालाले भन्नुभयो, तर अर्को पाटो ल्याइदिने हो भने सगरमाथामा बीपी कोइरालाले अडान लिनुभयो, होइन यो हाम्रै हो, तिम्रो त नाम पनि छैन भनेर माओले च्यालेन्ज गर्दाखेरि किन छैन, बाबुराम आचार्यले सगरमाथा भनेका छन्, हाम्रो नाम छ, तिम्रो छोमोलङमा हाम्रो सगरमाथा भनेर बीपी कोइरालाले भनेको आत्मवृत्तान्तमा पनि छ, त्यो प्रसङ्ग उहाँले उल्लेख गर्नुभएको छ। जबकि क्वाइटली महेन्द्रले चाहिँ बरु ल आधा आधा भए स्वीकार्य छ भनेर त्यता चाहिँ कम्प्रोमाइज गरेको देखिन्छ 1965को मिलिटरी सम्झौतादेखि लिएर यी कुराहरूमा। त्यसैले यो समग्रतामा धेरै कुराको रिअप्रेजल पनि भइराखेको छ। हामीले आफ्नो बायसेस अनुसार कसैलाई देवत्वकरण गर्ने, कसैलाई दानवीकरण गर्ने जुन छ, सुधीरजीले चाहिँ एभिडेन्स मिसाएर ल्याउँदाखेरि यसमा उहाँले अडान लिएको राष्ट्रवादी वा नेपालको हितमा भनेर देखिन्छ, तर यो त कम्प्रोमाइज गरेका छन् नि है भनेर। त्यसैले चेरी पिकिङ नगरौँ, समग्रतामा सबैको असेसमेन्ट गर्दाखेरि they were doing their best, यी नेताहरू जसलाई हामीले आज सम्मानका रूपमा हेर्छौँ अन्डर the circumstances भन्ने खालको प्रसङ्ग छ। सीमा सन्धि, सिमाना सम्झौता र सीमा सन्धिको डिस्टिङसन पनि I found it very interesting. र सांस्कृतिक क्रान्तिका दौरान जब यो माओ सेतुङको बेलामा यहाँका अहिले सबैजना हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ, भ्रिकुटी मण्डप काण्ड भनेर चिनिन्छ होइन, त्यो त्यति बेला महेन्द्रले फेरि राम्रो अडान लिएको र सम्बन्ध बिग्रला बिग्रला जस्तो हुँदाखेरि यदुनाथ खनालहरूलाई गएर सम्बन्ध स्थिरीकरण गर्न पठाइएको जस्ता प्रसङ्गहरू असाध्यै इन्ट्रेस्टिङ छ। एउटा अर्को इम्पोर्टेन्ट च्याप्टर, अब अघि सर्कस भनियो, यो खाम्पा आन्दोलनको भेरी वेल रिसर्च्ड चाहिँ च्याप्टर छ, एकदमै महत्त्वपूर्ण। मलाई पनि त्यसका डिटेल्सहरू त्यति थाहा थिएनन्, तर यसलाई उहाँले अझै यसलाई फराकिलो क्यानभासमा गर्यो भने केही नयाँ कुराहरू आउँथेन जस्तो मलाई लाग्छ। यो ठ्याक्क अमेरिकन फरेन पोलिसी 1961मा आइजनहावरले केनेडीलाई ह्यान्डओभर, अब अमेरिकामा एउटा चलन छ, ठ्याक्कै घडी हेरेर चाहिँ शासन सत्ता सुम्पिने गरेका छन् जनवरी 20 हरेक 4-4 वर्षमा होइन। अनि त्यो ओभल अफिसमा आउटगोइङ प्रेसिडेन्टले इन्कमिङ प्रेसिडेन्टलाई एउटा नोट छोडिदिया हुन्छ। पछि यो विस्तारित हुँदै गयो, अलि फर्मलाइज पनि छ। तर आइजनहावरको मेमोमा जम्मा दुईवटा विषय छोडिएको थियो अरे इन्कमिङ प्रेसिडेन्ट केनेडीका लागि। दोस्रो मैले अहिले बिर्सेँ, पहिलो चाहिँ लाओस भन्ने देशको बारेमा थियो। यति इन्सिग्निफिकेन्ट, दुनियाँको अर्को कुनाको बारेमा लाओसको प्रसङ्ग चाहिँ Eisenhower felt it important to leave that note to incoming President Kennedy. र त्यसले त्यो दशकभरिको उथलपुथल, अमेरिकाको मात्र होइन, यो शीतयुद्धको जुन पिक चलिराखेको थियो त्यो बेलामा जसरी चाहिँ उथलपुथल भए, स्पेसली भियतनाम वार चर्कँदै गयो, इन्डो चाइनाको पोलिटिक्स र कम्युनिस्ट आन्दोलनभित्रको पनि रिफ्ट बाहिरबाट हेर्दाखेरि अब यो 66 भन्दा अगाडि त्यति बाहिर थाहा थिएन, पछि नयन चन्दाले यो ब्रदर एनिमी भन्ने किताबमा यसलाई मजाले लेखेका छन्। सोभियत युनियन र चिनको पनि रिफ्ट हुन थाल्यो, यता ख्रुश्चेभ र चाहिँ माओ सेतुङको, भियतनाम र काम्बोडिया काटाकाट भइहाल्यो, चाइनाले भियतनामलाई पनि अट्याक गर्यो पछि होइन। भनेपछि यो कम्युनिस्ट यत्रो दशकभरिको एउटा विभत्स दुर्घटना जुन भयो डोमिनो थियोरीको आधारमा कि चीन पनि रातो, त्यसपछि भियतनाम रातो, थाइल्यान्ड रातो, मलेसिया रातो, इन्डोनेसिया पनि रातो भयो भने there will be a red rim overlooking the Pacific. एकपछि अर्को यो डोमिनोहरू ढल्दै गएपछि र सोभियत युनियन पनि रातो भयो भनेपछि त्यो यसरी नक्सामा हेऱ्यौँ भने सोभियत युनियनदेखि तल झन्डै झन्डै अस्ट्रेलियासम्म चाहिँ रेड, कम्युनिस्ट रेड भयो भने यो हाम्रो लागि नेसनल सेक्युरिटी थ्रेट हुन्छ। त्यसैले यसलाई we have to nip it in the bud भनेर रोबर्ट माकनामारा जस्ता बेस्ट एन्ड the brightest सबैले चाहिँ लागेर त्यत्रो दुर्घटना भयो। अहिले फर्केर हेर्दाखेरि चाहिँ हाम्रो फन्डामेन्टल प्रेमिस नै गलत रहेछ।
होचिमिन कम्युनिस्ट भन्दा पनि नेसनलिस्ट नेता रहेछन् भनेर त्यो नर्थ र साउथको कुराहरू आएका छन्। र त्यति बेला गरिएको, अहिले अब अमेरिकाले एक किसिमको रिग्रेट पनि गरेको छ, म्याकनामारा आफैले यो ठुलो गलत प्रेमिसमा टेकेर हामीले चाहिँ यति ठुलो दुर्घटना मौलाएका निम्त्याएका रहेछौँ भनेर लेखेका छन्। त्यो लार्जर क्युबामा त्यस्तै भइरहेछ, ल्याटिन अमेरिकामा कुहरू भइरहेका छन्, सिआइएको चाहिँ जगजगी, प्राइभेट प्लेनहरू चाहिँ चलाएर एयरलाइन्स नै खडा गरेर गर्ने कुराहरू जुन यहाँ छ, यो चाहिँ लार्जर क्यानभासमा यो रोचक हुन्छ। त्यसैले इन्डो चाइना अलिअलि प्रसङ्ग छ यहाँ, नेपालकै तत्कालीन डाक्टर भेखबहादुर थापाको किताबमा पनि छ त्यो, तत्कालीन राजदूतलाई चाहिँ एलएन के बङ्कर के के भन्ने भियतनामबाट प्राइभेट प्लेनै लिएर यहाँ काठमाडौँ आउँथे, पछि चाहिँ उनीहरूको बिहासिया पनि भयो भन्ने कुराहरू। त्यो लार्जर क्याम्पस चाहिँ अझ रोचक हुन्छ जस्तो मलाई लाग्छ, केही इन्डिकेसनहरू छन्। तर खाम्पाको उ पढ्दाखेरि चाहिँ यो आइसोलेटेड इभेन्ट हो कि in the high Asia mountains भन्ने खालको त्यो छ, त्यसलाई अब सायद उहाँले आर्टिकलहरूमा पनि विस्तृत गर्न सक्नुहुन्छ होला। अब अर्को त्यसै प्रसङ्गमा अर्को पनि इन्ट्रेस्टिङ छ, जब रसिया अथवा सोभियत युनियनसँग डेटान्ट गरेर निस्केर चाइनासँग आउटरिच भयो, त्यति बेला पहिलो पटक प्रस्ताव चाहिँ नेपाललाई नै राखिएको थियो भन्ने कुरालाई उहाँले उल्लेख गर्नुभएको छ। अब यो कुलशेखर शर्मा लाई चाहिँ त्यो प्रस्ताव आएको, हेनरी किसिन्जरले चाइना जाने, तर पछि नेपालमा आँट्दै आँटेनन् भन्ने कुरा डाक्टर थापाको किताबमा पनि छ। र नेपालले खै यो गरी खाला जस्तो छैन भनेपछि उनीहरूले पाकिस्तानबाट गरे र इतिहास नै चेन्ज हुने खालको त्यो आउटरिच चाहिँ हेनरी किसिन्जरले गरेको थियो। तर हालाकि किसिन्जरकै अलिकति बदनामीपूर्ण कार्यहरू त्यो इन्डो चाइनाको वारमा, यो सिआइएका गतिविधिहरू, टपलिङ अफ रेजिम्स इत्यादिमा एउटा उनको कुख्यात भनाइ छ, "The illegal we do immediately, the unconstitutional takes a little while." Illegal हो भने तुरुन्तै गरिहालौँ, अनकन्स्टिट्युसनल भने चाहिँ अलिअलि सोच्नुपर्छ भन्ने खालको, त्यो खालको रियाल पोलिटिक, त्यो खालकोबाट दीक्षित भएकोले ठुलो उथलपुथल र अब मानवीय क्षति पनि भएको हामीलाई थाहा छँदैछ। अर्को अब जोन ग्यालब्रेथ लगायतका कुराहरू छन् र साई साइनो, त्यो इन्ट्रेस्टिङ छ। लास्ट च्याप्टर उहाँको चाहिँ चिनले नेपाललाई एउटा स्थायी मित्रको रूपमा, शक्तिको रूपमा स्थिर, आफै पनि स्टेबिलिटी प्राइज गर्ने मुलुक भएको हुनाले उसले चाहिँ यहाँ चाहिँ रोयल फ्यामिलीले नै हेरेको थियो र रोयल फ्यामिलीको अथवा मोनार्कीको एन्ड भइसकेपछि चाहिँ एक किसिमको लस्ट भएर राजनीतिक दलहरूसँग चाहिँ उसले सम्बन्ध राख्न भएको कुराहरू छ। वीरेन्द्रको अलिकति दुःखद जस्तो लाग्छ मलाई यसमा, जसरी he cuts a sorry figure भन्छन् नि, त्यस्तो आउँछ। डाक्टर थापाको किताबमा पनि यो छ, सुधीरजीको किताबमा पनि यो अलिअलि आउँछ। 10चोटि चाइना गएको र इन्डियाले चाहिँ पेलेको पेलै गरेको उहाँको थ्रु आउट his tenure, ती कुराहरू मलाई इन्ट्रेस्टिङ नै लाग्यो। अन्तमा अब तिनवटा टेक अवेज जस्तो मलाई लाग्छ। यो सबै पढिसकेपछि आफैमा एउटा चाहिँ रोमाञ्चक नोभल जस्तो त छँदैछ, यो पढ्नु होला। तिनवटा टेक अवेज, एउटा चाइनाको इतिहास अलिकति बाहिरी पनि हेर्दाखेरि चाहिँ यो लङ भ्यू अफ थिङ्स होइन, हामी निर्वाचन लडेर आएका राजनीतिज्ञहरूले 5 वर्ष हेरौँला, 10 वर्ष हेरौँला, भेरी सर्ट इलेक्टोरल साइकल भयो। अलिकति भिजन भएका नेताहरू बीपी कोइरालाहरूले 15-20 वर्षको कुरा गरेको हामी देख्छौँ। तर चिनमा 100 वर्ष, 200 वर्ष, 500 वर्ष, 1000 वर्षको त्यो जुन कन्टिन्युटी छ नि, सिभिलाइजेसनल सेन्स अफ हिस्ट्री, त्यो चाहिँ गजबै छ। त्यसैले हामीले त्यसमा कसरी पेग गर्ने भन्ने कुरा मलाई लाग्छ यो किताबले अलिकति खुराक दिन्छ होइन। बुद्ध भद्रको प्रसङ्ग सी जिनपिङले यहाँ उठाए, हामीलाई खासै थाहा थिएन, खोज्दै जाँदाखेरि अब बुद्ध मुनि बुद्धकै क्लान भएको, कपिलवस्तुमा जन्मेको, तर पछि अन्त अन्त पाकिस्तान अफगानिस्तानसम्म पुगेको, तर पछि चीन गएर धेरै संस्कृतका टेक्स्टहरूलाई ट्रान्सलेट गरेको। अब यो 400-500 एडीका कुराहरू भए। त्यसैले तर सी जिनपिङ आएर यहाँ मेन्सन गर्यो भनेपछि maybe those are hooks, maybe they are pegs for us to latch on to. लासाकोलाई पनि यसलाई अलिकति भावनात्मक हिसाबले जोडेर होइन भयो। अर्निकोको कुरा आफैमा एउटा उल्लेख्य छ। 1980sसम्म पनि सबभन्दा अग्लो भवन चाहिँ बेजिङमा, अब अहिले त कायापलट भइसक्यो, त्यही अर्निकोले बनाइदिएको 1200sतिर त्यो सेतो चैत्य भन्ने प्रसङ्गहरू आएका छन्। त्यसैले यो लङ भ्यू अफ थिङ्स मा चाहिँ अब यसमा अलिकति किसिन्जर निक्सनहरूको त्यति बेलाको नेगोसिएसनको पनि पढ्नुभयो भने त्यो आउँछ। ताइवानको के चिन्ता गरिरह, यसलाई 100, 200, 300 वर्षपछि पनि ठिक पारिराखौँला नि, केही छैन, अहिले गराउन भनेर 74को साङ्घाई कम्युनिकेमा त्यो किसिन्जरको अन चाइना भन्ने किताबमा त्यो प्रसङ्ग छ। र नर्मल पोलिटिसियनहरूले क्विड प्रो को खोज्छन्, म तिमीलाई यो दिन्छु तिमी मलाई यो देऊ, रेसिप्रोसिटी खोज्छन्। तर चिनको त्यो ग्रान्ड न्यारेटिभ होइन, 500 1000 वर्षको, माओको favourite politician was emperor Qin, जसले पहिलोचोटि 221 बिसीमा जसले युनिफाई गरे होइन। भनेपछि त्यो हो भने हामीले सायद 1500-1600 वर्षको इतिहास त हाम्रो छ गहिरो, भनेपछि त्यसलाई पेक गरेर अलिकति बुद्धभद्र जस्तै होइन, अर्निको लुम्बिनी देखि लिएर पछिल्लो हाम्रो चाहिँ तिब्बतसँगको कनेक्सन र मूल मेन स्ट्रिम चाइनासँगैकै पनि कनेक्सनलाई चाहिँ हामीले पेग गरेर त्यो सेन्टिमेन्टालिटीमा अलिकति खेल्नुपर्छ जस्तो मलाई लाग्छ चिनसँगको सम्बन्धलाई, किनभने उनीहरू पनि त्यस्तै हो, अलिकति भावनामा अलिकति माथि अमूर्त कुराहरू नै गर्छन्। कहिले थ्री रिप्रेजेन्ट्स भनिदिएको छ, कहिले फोर ओल्ड्स भनेको छ, होइन? उनीहरूको त्यो चिनिया भाषा, त्यो प्रोपोगान्डालाई चाइना डेली तपाईँले पढ्नुभयो भने कसरी डिकोड गर्ने भन्ने एउटा आफ्नै छुट्टै आर्ट नै छ। त्यो एउटा महत्त्वपूर्ण भयो। दोस्रो, जुन उनीहरूको प्र्याक्टिकल एक्सपेरिमेन्टेसनको थिम छ नि, 78-79मा जब दङ शाओपेङ आए र उनले बटम अप अब टाउनसिप एन्ड भिलेज एन्टरप्राइजेस र त्योभन्दा अगाडि हाउस होल्ड रेस्पोन्सिबिलिटी सिस्टम यी कुराहरूमा चाहिँ गरे, होइन? पछि इनोभेट गरे, एफडिआई पनि लिएर आए। त्यो crossing the river by feeling the stones, ढुङ्गा छाम्दै नदी तर्ने, त्यो चाहिँ अर्थात् त्यो माथिबाट बनेको ब्लु प्रिन्टबाट कहिले पनि लागू भएको छैन। त्यो साना साना एक्सपेरिमेन्टहरू, होइन, एक्सपेरिमेन्ट गर्ने, स्केल गर्ने, रेप्लिकेट गर्ने, त्यो जुन छ त्यसमा हामी पनि जोडिनुपर्छ जस्तो मलाई लाग्छ। हामीले लिनुपर्ने लाभ पनि त्यतातिरबाट आउँछ। र तेस्रो चाहिँ खालि पछाडि मात्रै हेर्न भएन, 500 वर्ष अगाडि यस्तो थियो, 100 वर्ष अगाडि यस्तो थियो भनेर पास्टलाई ग्लोरिफाई गर्ने। अब के त, अब पनि त चुनौतीहरू आउँदैछन्। नेपाल आफै क्याचअपको दौडानमा छ, चाइना आफै चाहिँ एक किसिमको सङ्कटमा पुगेको छ। मिडल इन्कम त पुर्यायो उसले 30 वर्षमा, होइन, करिब करिब $300 पर क्यापिटाबाट आज $13,000 पर क्यापिटा गयो। विश्व बैङ्कको थ्रेसोल्ड अनुसार त ऊ लगभग अब हाई इन्कमतिर जाने भयो। तर यही खालको एक्सट्र्याक्टिभ इन्स्टिट्युसन्सहरूले उसलाई 60,000, 80,000 अमेरिका, युरोपियन कन्ट्रिजहरूको लेभलमा पुर्याउँछ त? धेरै अर्थशास्त्रीहरूको मत के छ भने त्यो पुर्याउँदैन। एउटा डाइनामिक इकोनोमी हाई इन्कमको लागि त्यो एक्सट्र्याक्टिभ इन्स्टिट्युसन्सहरूले त्यति बल दिँदैन। जति गर्नु थियो गरे, लेबर सरप्लस थियो, विश्वमा सर्वसुलभ टेक्नोलोजीहरूलाई उसले एडप्ट गर्यो, बरो गर्यो, होइन? अनि एकदम फर्चुनेट ग्लोबल इन्भाइरोमेन्टलाई एक्सपोर्ट एफडिआईबाट गरेर त्यो लाभ लिएर फड्को मारेकै हो, चमत्कार गरेकै हो, 80 करोड जनतालाई गरिबीबाट माथि उठाएकै हो। तर यसले जेले यहाँसम्म लिएर आयो त्यही विधिले यहाँबाट माथि लान्छ त भन्ने कुरामा ठुलो मतैक्यता चाहिँ अहिले छैन र यसमा इनोभेसनतिरै जानुपर्छ भन्ने कुराहरूमा हामीले हेर्नु पऱ्यो। अर्को डेमोग्राफिक च्यालेन्ज, ठ्याक्कै 1974मा 50 वर्ष अगाडि चिनको जनसङ्ख्या 800 मिलियन, युएनमा उनीहरूले पर्मानेन्ट सिटको लागि लबी गर्दाखेरिको मैले डाटाहरू हेरेको थिएँ, ठ्याक्कै 80 करोड। अहिले अब झन्डै झन्डै 1.4 बिलियन छ। अब वान चाइल्ड पोलिसीदेखि लिएर अन्य कारणहरूले गर्दाखेरि त्यो घटेर वर्स्ट केस सिनारियोमा फेरि लगभग आधा जनसङ्ख्या हुने, नभए पनि 1 बिलियन जतिमा गएर स्टेबलाइज हुन्छ कि भन्ने अनुमानहरू छन्। र त्यो डेमोग्राफिक डिक्लाइनलाई कम्पन्सेट गर्न पनि चिनले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर अहिलेका नयाँ नयाँ टेक्नोलोजीमा ऊ अग्रणी हुनुभएको कारण त्यो मान्छेलाई नै कम्पन्सेट गर्न सक्ने, क्षतिपूर्ति गर्न सक्ने त्यो कोलोसल डेमोग्राफिक भोइडलाई फिल गर्नको लागि चाहिँ उसले गरिरह भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। र तेस्रो चाहिँ सुधीरजीले आफ्नो किताबमा लेख्नु भएको छ चाहिँ यो टिबेटको महत्त्व घट्दै जाला, तर मलाई के लाग्छ भने टिबेटको महत्त्व घट्दै गए पनि टिबेटन प्लाटोको महत्त्व चाहिँ अब बढ्दै जान्छ। र यो क्लाइमेट डिप्लोमेसी, यो ग्लेसियरहरूको मेल्ट, होइन, अहिले यो हिमालय हिन्दुकुशबाट 10वटा महानदीहरू चाहिँ जुन बग्छन्, धेरै त उता पनि छ नि, उता पनि जान्छ। र तपाईँहरू चाइना जाँदाखेरि माथि हेर्नुभयो भने हामीलाई पर्खाल जस्तो लाग्छ यो हिमालय, तर वास्तवमा समुद्र हो। 3 घन्टासम्म जहाजबाट उड्दा पनि तल हिउँै हिउँ, पहाडै पहाड, त्यो जुन चाहिँ देखिन्छ ग्लेसियल, त्यो डिप्लोमेसीले उसले जुन रिन्युएबल्समा अहिले गरिरहेको क्रान्ति छ, नयाँ रिन्युएबल टेक्नोलोजीहरू, यो ग्रिन ग्रोथका कुराहरूमा जसले उसले त्यसमा हामीले ल्याच अन गर्नुपर्छ जस्तो मलाई लाग्छ। ठ्याक्कै अब अन्तमा 1 मिनट चाहिँ अब यो रिअप्रेजल भनेपछि सुधीरजीको किताबलाई हामीले यो बृहत्तर आलोकमा कसरी हेर्ने त भन्दाखेरि यसले केही न्यारेटिभहरूलाई क्वेसन गरायो। जसरी अघि मैले महेन्द्र बिपीहरूको कुरालाई समग्रमा हेर्दाखेरि यसमा बलियो अडान ल्याएर रहेछन्, यसमा चाहिँ चुकेकै जस्तो हो कि भन्ने बिपीलाई पनि भन्न सकियो, महेन्द्रलाई पनि भन्न सकियो। त्यसैले यो रिअप्रेजल अहिले चलिराखेको छ। र तिनवटा कुरा म भनेर टुङ्ग्याउँछु। चाइनाकै बारेमा पनि एउटा लामो न्यारेटिभ पश्चिमाहरूको के थियो भने चाइना चाहिँ स्टेबिलिटी प्राइज गर्ने मुलुक हो, law and order, stability, discipline भए हुनाले यो ग्रोथ डाइनामिजममा चाहिँ अलि पछाडि परेको ऐतिहासिक सेन्समा। 1451सम्म, 1492मा कोलम्बसले अमेरिका गए जहाज लिएर, 1413मा त चाइनिज जहाजहरू अफ्रिका नै पुगिसकेका थिए भन्ने कुराहरू छ। तर एउटा उर्दीको भरमा, बेजिङबाट उर्दीको भरमा चाहिँ 1451मा the entire naval industry of China was destroyed र 500 वर्ष उनीहरू अन्तर्मुखी भए र 500 वर्षपछि 78मा आएर दङ सियाओपिङले बल्ल इकोनोमी खोले। सो यो लार्जर स्प्यान अफ हिस्ट्रीमा 500 वर्ष डिटुवर जस्तो भयो चाइनाको, अरूको लागि धेरै लामो पिरियड भयो, चाइनाको लागि एउटा ब्लिप जस्तो पनि चाहिँ भयो होइन। तर त्यो तर्कलाई र औद्योगिक क्रान्ति चिनमा किन आएन, किन युरोपमा आयो भनेर लामा लामा ठुल्ठुला ठेलीका ठेली लेखिएका छन्। कम्पिटिङ पोलिटिकल जुरिस्डिक्सन्स, अर्बन उसका कुराहरू, नदीकै फर्मेसनहरू, युरोपेली नदीहरू धेरै बन्दरगाह हुने, यहाँ कसैले पेल्यो भने अर्कोमा शरणार्थी भएर जान सक्ने होइन, इत्यादिहरू छन्। चिनमा चाहिँ त्यो भूगोलले कैद गरेको रिभर बेसिनहरू भएर त्यो पनि भएन, एउटा युनिटरी स्टेट त अब 2000 वर्षदेखिको भयो। यी कुराहरू छन्। र अर्को साइन्स रेप्लिकेसन, रोयल सोसाइटी 1661मा बनेको थियो होइन, अब ब्याङ्क अफ इङ्ल्यान्ड 1680sमा बनेको थियो। अब्जर्भ गर्ने, अब्जर्भ गरेको कुरालाई प्रिसाइसली डिस्क्राइब गर्ने, त्यसलाई रेप्लिकेट गर्ने, प्रिन्टिङ प्रेस आएको थियो, जर्नलहरूका माध्यमबाट, रोयल एकाडेमीहरूको माध्यमबाट ज्ञानको डिसेमिनेसन जुन भयो त्यसले चाहिँ साइन्टिफिक इम्पेटस दिएको। अघि शङ्करजीले एउटा राम्रो कुरा उल्लेख गर्नुभयो, अगेन त्यो ग्लोरिफिकेसनमै जान्छ। पहिल्यै थियो अरे नि त भव्य, चाइना र इन्डिया त खतरा थियो अरे नि त पहिला भने, त्यो एग्रिकल्चरल समाजमा हो। आजको जिडिपी आजको स्केलबाट हेर्दाखेरि it was nothing, मान्छेहरूको लाइफ एक्सपेक्टेन्सी 30-35 भन्दा थिएन, quality of life was much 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 poorer. त्यसैले मलाई लाग्छ इन्डस्ट्रियल युगमा चाहिँ उनीहरूले किन चाइनालाई उछिने, जबकि गन पाउडर, कम्पास, सेरामिक सारामा चाहिँ चिनले आफ्नो इन्डस्ट्रियल प्रावेश देखाइसकेको थियो भन्ने कुरालाई रिभिजिट गरेको छ क्लाउस मोलहानको मेकिङ चाइना मोडर्नले चाहिँ। होइन, यो उथलपुथल 19औँ शताब्दीमा यो सेन्चुरी अफ सिएममा अलिकति उथलपुथल भयो, तर हाई चिङ पिरियड लेट 1600sदेखि लिएर 1800सम्मको चाहिँ अवधि हेर्ने हो भने मार्केट्समा उनीहरूको अथाह विश्वास, banking, granaries, emergency, disaster relief, examination system, anonymous rigorous चाहिँ ट्यालेन्ट हन्टको जुन पद्धति थियो, सिभिल सर्भिस एक्जामिनेसनको आविष्कारक नै चिन हो। बिचमा अलिकति इन्टरप्ट भयो, तर देङ सियाओपिङ आएको 4 हप्तामा उनले रिइन्स्टेट गरेका छन् माओले उथलपुथलमा रोकेको कुराहरू। त्यसैले यो आलोकमा चाहिँ चिनलाई यो स्टेबलवाला हुन्, ग्रोथवाला होइनन् भन्ने भाष्य रिअप्रेज हुँदैछ, नम्बर 1। नम्बर 2, अलिकति यो तर यो सिल्क रुटहरू पनि यो चाहिँ अलिकति एक्जाजरेटेड रहेछ। 13th सेन्चुरीमा मात्रै आएर चाहिँ यो भएको रहेछ, एकदम परापूर्व कालदेखिकै युरोप र चाइनाको सम्बन्ध थियो भन्ने कुरा पनि अरूले होइन, विलियम डालरिम्पलले भर्खरै लेखेका छन्। इन्डोस्फियर, त्योभन्दा अगाडि बरु इन्डियाकै इन्डोस्फियरको इन्फ्लुएन्सहरू भनेर चाहिँ रोमन कालदेखि सन् 1200सम्मको अवधिलाई उनले गरेका छन्। भर्खर 1-2 हप्ता भयो त्यो किताब आएको छ। र तेस्रो चाहिँ चाउ एनलाई, मेरो favourite, one of my favourite Chinese politicians हुन्। डाक्टर भेग थापाले त भेटेर पनि आउनुभयो क्यारे चाउ एनलाई, माओ सेतुङ, दङ सबैलाई भेट्नु भएको छ उहाँले। चाउ एनलाई को पनि नयाँ पुस्तक आएको छ र उनीहरूको त्यही सिभिलाइजेसनल सेन्स अफ हिस्ट्रीलाई रिअप्रेज गर्ने हिसाबले चाहिँ आएको छ। र त्यो सबै हामीले बुझ्यौँ भने मलाई लाग्छ नेपालको ठाउँबाट चाहिँ सुधीरजीले पनि धेरै पाटाहरूलाई रिअप्रेज गरेर हाम्रो ट्रेडिङ नेटवर्क्सहरूको कुराहरू, अन्ट्रोपो ट्रेडका कुराहरू, व्यक्ति पिपल टु पिपल टाइजहरू होइन, अब बेत्रावती सन्धि, थापाथली सन्धिदेखि लिएर आएर 2012 सालमा गरिएको चाहिँ मैत्री सम्बन्धीहरू सबैलाई चाहिँ जोडेर उहाँले पनि एउटा चाहिँ रिअप्रेजल नै पस्कनु भएको छ। यो ग्लोबल क्याननमा, global literature of reappraising history on account of better evidence, better archival मटेरियलमा चाहिँ यो पनि मलाई लाग्छ रिजनल र यो ग्लोबल लिट्रेचर चाहिँ चाइनासँग सम्बन्धित स्कलरहरूको लागि यो धेरै नै उपयोगी हुन्छ जस्तो मलाई लाग्छ। मेरो फुल के whole hearted recommendation that you read it. हस्, धन्यवाद।